वर्ण विश्लेषणका सिद्धान्तहरु। वर्ण विश्लेषणका विभिन्न सिद्धान्तहरु रहेका छन्। ती सिद्धान्तहरु मध्येको सबैभन्दा पहिलो सिद्धान्त हो व्यतिरेक। व्यतिरेक भनेको अथवा व्यतिरेकको अर्थ भिन्नता हो। व्यतिरेकले क, ख, ग, घ जस्ता वर्णहरू एक आपसमा फरक छन् भनेर छुट्याउने काम गर्छ अथवा क, ख, ग, घ जस्ता वर्णहरू एक आपसमा फरक वर्ण हुन् भनेर छुट्याउने महत्त्वपूर्ण आधार भनेको व्यतिरेक हो। अर्थात् व्यतिरेक के अरे वर्ण अर्थ विभेदक एकाइ हो भनी छुट्याउने आधार व्यतिरेक हो। जस्तै आर परिवेशमा राखेर वर्णहरूलाई हेर्दा क, ख, ग, घ होइन, क, ख, ग, घलाई राखेर हेरौँ। क प्लस आर बराबर कार, ख प्लस आर बराबर खार, ग प्लस आर बराबर गार र घ प्लस आर बराबर घार हुन्छ। कारको अर्थ, खारको अर्थ, गारको अर्थ र घारको अर्थ फरक फरक हुन आएको छ। यो फरक चाहिँ वर्णले ल्याएको हुँदा वर्ण अर्थ विभेदक अथवा अर्थमा भिन्नता ल्याउने एकाइ हो र यो कुरालाई पुष्टि गर्ने आधार भनेको व्यतिरेक हो।